सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म धरान 15 स्थित यो बाँझगरा सामुदायिक वन क्षेत्रबाट यो दृश्यहरू देखाइरहेको छु। यो ट्रक आइरहेको चाहिँ भानु मार्गबाट सिधै यो पानबारी जाने बाटो हो र यतापट्टि किराँत राईहरूको एउटा धार्मिक वन छ यहाँनिर। यो देखिरहेको धार्मिक वन हो भने यहाँबाट चाहिँ बाइपास गरेर चुरे हाइवेलाई चाहिँ सिधै तिनकुने लगिएको छ। र यहाँ देख्न सक्नुहुन्छ थुप्रै रुखहरू काटेको छ, निकै ठुल्ठुलो रुखहरू काटेको छ। विकास गर्दा विनाशहरू गर्नुपर्ने आवश्यकता पनि छ। तर न्यूनतम विनाश गरेर अधिकतम विकासहरू गर्नुपर्ने आवश्यकता छ, छिटो गर्नुपर्ने छ। यो धरान क्षेत्रको चुरे हाईवे चाहिँ चाँडो सम्पन्न नहुँदाखेरि धरानलाई निकै क्षति भएको छ। अथवा यो चुरे हाईवे जति छिटो सुचारू भयो, यो क्षेत्रमा पर्ने प्रभावहरू थुप्रै छन्। आर्थिक होइन, सामाजिक, धेरै कुरोहरू, व्यापारको हिसाबले होइन, पर्यटनको हिसाबले, थुप्रै हिसाबले यो छिटो बनिनु पर्ने थियो, ढिलो भयो। कारण चाहिँ यो क्षेत्रमा परेको यो वनले चाहिँ धेरै लामो समयसम्म यो रोकिएको कारणले गर्दाखेरि र जुन वन विभागको नीतिको कारणले गर्दा थुप्रै र यस्ता नीतिहरूको कारणले गर्दा नै हामीले विकासहरू गर्न सकिरहेका छैनौँ। विकासै भएको छैन भनेर भन्ने अवस्था त होइन। पछिल्लो अवस्थामा निकै धेरै विकासहरू भएका छन्, धेरै कामहरू भएका छन्। तर जति धेरै कामहरू भएका छन्, धेरै भ्रष्टाचारहरू भएको छन्। काम पनि भएको छ, तर जति धेरै काम भयो त्यसमा नियमन नहुँदा अथवा त्यहाँ चाहिँ नियतहरू खराब हुँदाखेरि चाहिँ धेरै चाहिँ भ्रष्टाचारहरू मौलाएको चाहिँ तथ्य हो। र यो चुरे हाईवे जस्तो यो यता पानमाराबाट आउँदैछ यो होइन, यताबाट यहाँबाट बाइपास गर्ने यहाँ धेरै रुखहरू काटिँदैछ। यहाँ लगभग यति क्षेत्रमा यहाँ हजारौँ रुखहरू काटिँदैछ। यसले गर्दाखेरि पक्कै पनि वातावरण हिसाबले प्रभाव त पर्छ नै, तर पनि हामीले विकास गर्नु छ, किनकि हामीलाई ठुला ठुला चौडा सडकहरूको नै आवश्यक छ। वनलाई हामी फेरि अर्को ठाउँमा पनि रोप्न सक्छौँ। यहाँ जति क्षति भएको छ त्यसलाई चाहिँ अर्को ठाउँमा रोप्नु पर्ने हुन्छ। र अधिकांश हाम्रो सडकका किनारहरूमा चाहिँ ग्रिन बेल्टहरू छैनन् अहिले। धरान जोगमुनी सडक खण्डमा हेर्ने भने धरान क्षेत्रमा जङ्गल परेको हुनाले ठिकै छ, तर इटरीदेखि जोगमुनीसम्मको सडक छेउछाउ ग्रिन पहिला थियो, ग्रिन बेल्ट थियो होइन, बिरुवाहरू हरियाली थियो, अहिले छैन। त्यसो भएको हुनाले सडकहरू पनि सुन्दर देखिँदैन र पक्कै पनि यहाँ सडक बने पछाडि यी सडकका किनारामा भएका यस्ता हरियाली बोट बिरुवाहरूले पक्कै पनि सडक सुन्दर हुनेछ, सडक राम्रो देखिनेछ। पक्कै पनि यो चौडा सडकले धेरै फरक पार्नेछ र सकेसम्म चाँडोभन्दा चाँडो यो चुरे हाईवे सञ्चालन होस् भन्ने सबै क्षेत्रको माग पनि छ र चुरे हाइवेले पक्कै पनि धेरै कुरोको फरक पारि नै हाल्दछ होइन। तर यहाँदेखि मैले देखाउनु खोजेको कुरो चाहिँ के भने यहाँ निकै क्षति भएको छ वनहरू होइन। तर अब यो वनले क्षति गर्यो भनेर हामीले सडकै नबनाउने त होइन, विकासै नगर्ने त भन्ने कुरो प्रमुख कुरो हुन्। म यो क्षेत्रमा म पनि यो सामुदायिक वनको, बाँझगरा सामुदायिक वनको म पनि सदस्य हो होइन। यहाँ यत्रो ठुल्ठुलो रुखहरू काटिएको छ र यहाँबाट निस्किने हरेक हाँगा सुद्धा यो चाहिँ उपभोक्तालाई पनि दिनुपर्छ र त्यो पक्कै पनि गरेको होला। म निकै समय भयो अहिले म यहाँबाट काठहरू खासमा चाहिँ वर्षेनी पाउँदर हुन्थ्यो सस्तो दरमा होइन। त्यो चाहिँ मैले अहिले लगेको छैन, थुप्रै वर्ष भइसक्यो मैले चलाएको छैन। र अघि मैले भनेको चाहिँ सबै सदुपयोग गर्नु पऱ्यो। यी साना यो ठुँडाहरूलाई पनि होइन, उपभोक्ताहरूलाई, किनकि यो जङ्गल जोगाउने चाहिँ उपभोक्ता हो होइन। हामीले प्रत्येक वर्ष यहाँनिर सदस्य बापत शुल्क तिर्छौँ है। वनको गस्ती थुप्रैले गरिराख्नु भएको छ। मैले चाहिँ अहिलेसम्म दुईपटक गरेको छु, वृक्षारोपण गरेको छु तल्लो सेक्सनमा एकपटक र गस्ती एकपटक आएको छु। त्योभन्दा उपरान्त म आएको छुइनँ, तर म अझै पनि सदस्य चाहिँ छु यसमा होइन। त्यसो भएको हुनाले म पनि यो वन जोगाउनुपर्छ भन्ने मध्येको हो एउटा होइन। र वन जोगाउनुपर्छ अर्को कुरो हो, तर यहाँ विकास पनि गर्नुपर्छ। यहाँ विकास नहुँदाखेरि होइन, बाटोको पूर्वाधारहरू नहुँदाखेरि चाहिँ हामी निकै पछि परेका छौँ। यसले चाहिँ धरानको आर्थिक हिसाबले नै यसले निकै फरक पार्नेछ र चाँडोभन्दा चाँडो यो बाटो बनोस् भन्ने हो। यति सुन्दर छ होइन, यति हरियाली छ धरान, साँच्चै नै बस्नको लागि पर्यटन हिसाबले होस् होइन, यो हेल्थ एउटा हबको रूपले होस्, एजुकेसन हबको रूपले होस् होइन, 125 वर्ष भइसकेको सहर भएको कारणले गर्दाखेरि थुप्रै पूर्वाधारहरूको आवश्यकता छ। तर त्यो पूर्वाधारहरू अझैसम्म हामीले स्तरीय रोडहरू बनाउन सकिरहेका छैनौँ है। यहाँ पर्यटन क्षेत्रहरू खासै हामीले बनाउन सकिरहेका छैनौँ। जे छ पुरानो छ। अहिले भर्खर संस्कृति पार्कले अलिकति केही चेन्ज ल्याएको छ र अरू थुप्रै त्यस्ता संरचनाहरू निर्माण गर्नु छ है। विशेष त धरानको समस्या भनेको यहाँबाट निस्किने फोहोर मैलाहरूको व्यवस्थित डम्पिङ साइट नहुँदाखेरि असरल्ल फोहोरहरू छर्नु पर्नेछ। यहाँ पनि देखिरहेको हुन्छ, यो सबै पहिला सानो गोरेटो बाटो थियो, त्यति बेला ल्याएर यहाँ फ्यालिएको। र हाम्रो पनि एउटा के छ भने हाम्रो घरबाट निस्केको, कन्स्ट्रक्सन गर्दा निस्केको फोहोरहरू अथवा घरका फोहोरहरू यसरी लिएर जङ्गलमा फ्यालिदिन्छौँ असरल्ल। यसले गर्दाखेरि वातावरणीय हिसाबले निकै असर पर्दछ। यो हाम्रै एउटा क्षेत्र भएको कारणले गर्दाखेरि हामीले यस्तो कुरोमा ध्यान दिनुपर्छ। व्यवस्थित नभए पनि तल छ फाल्ने ठाउँ, त्यहाँ लगेर फालिदिनुपर्छ। हामीले जता पाए त्यता फाल्दाखेरि चाहिँ यसले हामीलाई नै असर पार्ने हुनाले विशेष गरी यो फोहोर मैलामा आगो लाउने कामहरू बन्द गरौँ है। यहाँ यी बाँदरहरू छन् होइन, जङ्गलमा केही छैन, नभएपछि बाँदरहरू अहिले सहर पस्नुपर्ने बाध्यता छ, किनकि जङ्गलमा खानेको लागि केही त छैन है, यस्तो छ। र यो बाजागरा सामुदायिक वनले जोगाएको यो क्षेत्र हो। यो तल सेउती पुलदेखिको माथिको यो प्लटै हो यो चाहिँ। र यस्तो छ यहाँनिर। पक्कै पनि यहाँ सुन्दर बाटो बन्दाखेरि अझ राम्रो हुनेछ। भनेपछि यहाँ पर अब तिनकुने, यो चाहिँ सिधै तिनकुनेमा आउँछ। हुन चाहिँ जिरो पोइन्टसम्मको धरान जोगमुनी 6 लेनको बाटो पनि अड्किरहेको छ, त्यो विविध कारणले गर्दाखेरि अड्किरहेको छ। समयमा ध्यान नपुर्याउँदा, बुद्धि नपुर्याउँदाखेरि त्यसो भएको कारणले गर्दाखेरि यस्ता कुरोहरूमा नेतृत्वहरू एकदम सजग हुनुपर्छ। नेतृत्वहरूको सोचाइहरू होइन, भिजन चाहिँ लङ टर्मको हुनुपर्छ। धेरै त्यस्ता कामहरू गरेका छौँ, त्यसले अहिले धान्न नसक्ने स्थिति छ। सानो बनाएका छौँ, पुलहरू फेरि भत्काएर नयाँ बनाउनु पर्नेछ होइन। त्यसो भएको कारणले गर्दै जनसङ्ख्या वृद्धि दर एकदम हाई छ। त्यसो भएको हुनाले हामीलाई बाटो, पुल, पुलेसहरू एकदम ठुला ठुला चौडा सडकहरूको पनि आवश्यकता छ। त्यसो भएको कारणले त्यस्ता संरचना निर्माण गर्दाखेरि अहिले नै विचार पुऱ्याएर लगभग अब यो 4 लेनको लागि हामीले यो चुरे हाइवेको लागि 4 लेनको, कम्तीमा 4 लेनको हामीले मापदण्ड बनाएर छोड्नै पर्ने हुन्छ। अन्यथा पछि फेरि हामीलाई भत्काउनु पर्ने समस्या हुन्छ। तर जनताको लागि धेरै क्षति हुने हुनाले अहिले नै अलिकति व्यवस्थित तरिकाले हामीले गऱ्यौँ, मापदण्ड बनायौँ भने भोलिको दिनमा हामीलाई निकै सहज हुनेछ। र अघि नै मैले भनिहालेँ, यो वन विभागको कारणले गर्दाखेरि निकै समस्या भएर निकै लामो समय यो अड्केको थियो, बल्ल अब भने यो गाँठो फुकिएको छ। र अझै पनि क्याम्पको कम्पाउन्डभन्दा तलपट्टि उतै सामुदायिक वनतिर अझै पनि समस्या, त्यहाँ अझै पनि समस्या छ, त्यहाँको गाँठो फुकिएको छैन भन्ने छ। अहिले यो सेक्सन सकिए पनि उताको भने अझै समस्या छ। त्यसो भए चाँडोभन्दा चाँडो यस्तो कुरोमा फैसला गरेर विकासको लागि चाहिँ सबैले सहयोग गरौँ। एउटा मन्त्रालयले अर्को मन्त्रालय, पूर्वाधार मन्त्रालयलाई, सडक विभागलाई चाहिँ वन विभागले रोक्ने, वन विभागलाई सडक विभागले रोक्ने भन्ने कुरा आएन। सबैलाई यो मिलाएर मिलेर जानुपर्ने हुन्छ। ल यहाँनिर चाहिँ पूर्व क्षेत्रीय वन निर्देशनालय कार्यालयको भवन पनि छ यहाँनिर। भने यो तिनकुनेको प्रहरी पोस्ट, यो पनि जनताहरूले नै बनाइदिएको। यो यहाँ यो निर्माणमा राज्यको बजेटभन्दा जनताले नै सहयोग गरेर बनाइदिएको यस्तो छन्। हाम्रो चाहिँ धरानमा धेरै पहिलादेखि नै विकासप्रतिको मोह चाहिँ धरानमा भएकै हो। त्यो भएर 40-60को अवधारणामा थुप्रै सडकहरू, हाम्रो चौडा सडकहरू बनाएको छ। भनेपछि यहाँनिर यो चाहिँ तिनकुने चेक पोस्ट, यहाँ चाहिँ धरान आउने जाने जाँदाखेरि यहीँबाट नै रेखदेख गरिन्छ। र यो नाका हो हाम्रो चाहिँ। यहाँबाट चाहिँ सडक निर्माण पनि भएको छ भने यो सडक चाहिँ सिधा यसरी यता जान्छ, यो श्रीजङ्ग चोक भनेपछि यहाँबाट चाहिँ सडक चाहिँ चुरे हाईवे चाहिँ सिधा उता जान्छ। यताबाट सिधा यता चाहिँ म धरानतिर लागेको, धरान बजारतिर भानु चोक जान्छ यहाँबाट चाहिँ। यो औद्योगिक क्षेत्र यहाँनिर धरानको औद्योगिक क्षेत्र एरिया सानो भए पनि यहाँ निकैवटा उद्योगहरू सञ्चालित छन् अहिले। भने यता पूर्वाञ्चल इन्जिनियरिङ कलेज, पूर्वको एउटा मात्रै इन्जिनियरिङ कलेज यहाँनिर छ। ठुलो कम्पाउन्ड छ यो पनि। यहाँबाट भने धरान औद्योगिक क्षेत्रको यहाँनिर प्रवेशद्वार, यहाँनिर थुप्रैले यहाँ रोजगार पाएका छन्, यहाँ धेरै उत्पादन हुन्छ। अहिले म यो इन्जिनियरिङ कलेजको क्षेत्रफल निकै ठुलो छ, तर यसलाई सही तरिकाले सदुपयोग अझै गरेको छैन। थुप्रो एरिया चाहिँ अझै पनि वनकै रूपमा छ, झाडी भएको छ। अब यहाँनिर यामाहा सोरुम यहाँ छ नि, यहाँ शहीद मार्ग, यहाँबाट अघि ठ्याक्क मैले जक्सन देखाएको थिएँ हो, त्यहाँनिर चाहिँ यो सडक ठ्याक्क त्यहाँनिर पुग्छ, जहाँबाट चाहिँ बाइपास गरिएको थियो। त्यसको खास यहाँबाट ल्याउने भन्ने थियो, तर धेरै मुआब्जा दिनुपर्ने भएको कारणले गर्दाखेरि तलबाट बाइपास गर्यो। र यहाँबाट चाहिँ अब बस पार्क छिर्छौँ है। धरानमा निर्माणाधीन निर्माण सम्पन्न लगभग भइसकेको सडक हो, तर त्यसलाई सञ्चालनमा ल्याउनको लागि निकै सकस भइरहेछ धेरै कुरोले गर्दाखेरि। अब यहाँबाट चाहिँ ल यो चाहिँ अब बस पार्क एरियातिर जाने थियो। रेडियो स्टेसन, यो रेडियो स्टेसनमा पनि मुआब्जा दिएरै उठाइएको थियो। यहाँ घरहरू थुप्रै छन्, पुरानो घरहरू अझै पनि, र ठुलो एरिया छ यो रेडियो स्टेसनको पनि। हुन चाहिँ यो रेडियो स्टेसन अहिले त्यति चल्तीमा छैन, तर यो पक्कै पनि यो बस पार्क यहाँ सञ्चालन भए पछाडि यो क्षेत्रमा निकै फरक पर्दछ हरेक हिसाबले। तर यो चाँडोभन्दा चाँडो यो बस पार्क सञ्चालन गर्नुपर्ने त्यो कामहरू चाहिँ भइरहेको छैन। र यो रेडियो स्टेसन यो रेजिस्ट्रेसन 45 सालतिर खुब मजाले यहाँ रमिता लाग्दो तरिकाले यहाँ बनाएको थियो। जापानिज कम्पनीले बनाइदिएको र यस्तो मजाले यो टावरहरू माथि लान्थ्यो है, दिनभरि भने जस्तै कहिले कहिले यहाँ आएर हेरिन्थ्यो। र हेर्दा हेर्दा अब यो खण्डहर पनि हुन लाग्यो। बनाउँदादेखिको हेरेको अब चाहिँ खण्डहर होला जस्तो छ यो रेजिस्ट्रेसन पनि। भने यतापट्टि हाम्रो बस टर्मिनल यहाँ देखिराख्नु भएको छ। यहाँ अब यो धेरै कारणले गर्दाखेरि अल्झिरहेछ। विशेष त अब यहाँको जुन पहिलाको प्रक्रियागत कुरोले गर्दाखेरि पनि समस्या बिचमा थुप्रै यहाँका स्थानीयहरूको असन्तुष्टिको कारणले गर्दाखेरि यो बस पार्क सञ्चालन हुन सकिरहेको छैन। ल, यो सञ्चालन नहुँदै अब पुरानो होला जस्तो छ यो। लेउ लागेर होइन, फोहोरले फोहोर भइसक्यो, सञ्चालन हुने छाँटकाट छैन। यति राम्रो सडकहरू बनाइएको छ, पूर्वाधार तयार भइसकेको छ र पनि हामीले चाहिँ यसको सदुपयोग गर्न सकेको छैन, यसलाई यहाँबाट सेवा लिन सकिरहेको छैनौँ। हाम्रो कमला दिदीको घर यहाँनिर। कारण चाहिँ नियत गलत भयो भने के हुन्छ भन्ने कुरो हो। यो बस पार्कको धेरै समस्याहरू तपाईँहरूले सुनि पनि सक्नु भएको छ। मुख्य कुरो चाहिँ यहाँ सुन्दर बस्ती परियोजना गर्ने बेलामै त्यहाँ कैफियतहरू भएको कारणले गर्दाखेरि जग्गावालाहरूलाई सिधै थाहा नदिकन व्यापारीहरूबाट जग्गा लिएको कारण व्यापारीले जग्गा अगाडि नै लिएर पछि मात्रै यो बस पार्क बन्ने भन्ने थाहा भइसके पछाडि त्यस पछाडिको अरू प्रक्रियाहरू थुप्रै छन् त्यहाँनिर, तृतीगत कुरोहरू, त्यसले गर्दाखेरि नै यो समस्या भएको। त्यही भएर अझैसम्म सञ्चालनमा सकस छ। यहाँ बस पार्क नसरेको कारणले भानुचोक अस्तव्यस्त छ। धरान चाहिँ भानुचोक चाहिँ एउटा सानो एरिया हो, त्यहाँ यति धेरै अहिले चाप छ होइन, सवारी चालकहरूलाई नि गाह्रो होइन, व्यवस्थापन गर्न गाह्रो, ट्राफिकलाई गाह्रो है। त्यसो भएको कारणले गर्दा चाँडोभन्दा चाँडो यो बस पार्क सार्न सकेदेखि धरानलाई ठुलो राहत हुने थियो भन्न चाहन्छु दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, आज मैले धरानको समसामयिक विषयको एउटा तपाईँहरूलाई यो भिडियोहरू मैले अपलोड गरेको छु। कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै आजको मेरो अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।